हेलो गाइज, हामी चाहिँ आज बौद्ध जाँदैछौँ। यहाँ चाबेल चोकदेखि चाहिँ हिँड्दै हिँड्दै बौद्ध नजिकै भएको कारणले गर्दा बौद्ध जाँदैछौँ। तपाईँहरूलाई चाहिँ बौद्धको भ्लग देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हाई गरौँ, हेलो भन। र हामी चाहिँ अब बौद्ध लगभग लगभग पुग्न लागेका छौँ। चाबेलको केवल टावर चाहिँ पार गरिसकेका छौँ र बौद्धको भिडियो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। आज शनिबार भएको कारणले पनि एकदमै, शनिबार हुँदा पनि गाडी चाहिँ एकदमै बिजी छ यो काठमाडौँमा। चाबेलदेखि बौद्ध जाने बाटोमा मौसम चाहिँ एकदमै शीतल छ, आजको घाम लागेको छैन, शीतल मौसम छ, त्यही भएर हिँड्नलाई एकदमै सजिलो भइरहेको छ। म चाहिँ आजको यो भिडियोमा तपाईँहरूलाई बौद्ध लगभग म 2 वर्ष 3 वर्ष जति भयो होला बौद्ध नगएको, त्यही बौद्धको भिडियो चाहिँ देखाउन गइरहेको छु। एकदमै शान्ति क्षेत्र छ बौद्ध पनि। हिजोका दिनहरूमा मैले तपाईँहरूलाई चाहिँ विभिन्न भिडियोहरू देखाइसकेको छु, स्वयम्भूनाथको, त्यसै गरी पशुपतिनाथको देखाइसकेको छु र आज चाहिँ बौद्धको देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ च्यानलमा सम्पूर्णले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ चाहिँ एकदमै हरियाली बनाउने उद्देश्यले यसरी बोट बिरुवाहरू राखेको छ। आदिम कलेजले चाहिँ बोट बिरुवा लगाएको रहेछ, एकदमै राम्रो हो यो चाहिँ, किनभने हरियाली पनि चाहिन्छ हामीलाई। र म चाहिँ बाँकी भिडियो अब बौद्धको देखाउने छु एकैचोटि। फाइनली हामी चाहिँ बौद्ध आइसकेका छौँ। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु बौद्ध मन्दिरको। जुत्ता खोल्नु पर्ने रहेछ, जुत्ता यहाँ राख, यहाँ राख जुत्ता, यहाँ राख ल, यहीँ खोलेर जानुपर्छ।
हामी लिएर जानु दिँदैन होला नि त।
फाइनली हामी चाहिँ माथि चढ्दैछौँ। यहाँ माथि पनि रहेछ नि त राख्ने ठाउँ त, ठिकै छ, तलै भए पनि ल। यहाँ घुमाउँदै गरेको।
हामी चाहिँ अहिले बौद्धमा घुमिरहेको छौँ। धेरै फोटो भिडियोहरू बनाउन नदिएको कारणले गर्दा धेरै भिडियो चाहिँ बनाउन सकिएन। यस्तो छ बौद्धको एरिया चाहिँ, भर्खरै रङरोगन गरेको रहेछ। यस्तो छ यहाँ। ल सेल्फी चाहिँ राम्रो आउँदो रहेछ। अरू बेला सेल्फी नै आउँदैन। ल हामी चाहिँ यसरी बौद्धमा घुमिरहेको छौँ। किन बसेको त्यहाँ? फोटो खिच्न लागेको थियो अनि किन बसेको त? यसरी घुमिरहेको छौँ बौद्ध। एकदमै रमाइलो भइरहेको छ। शनिबार भएर होला मान्छेहरूको चाहिँ एकदमै बढी भिड छ यहाँनिर। सबैतिरको चाहिँ भिडियो बनाउन नदिएको कारणले गर्दा हामीले सबैतिरको भिडियो चाहिँ देखाउन सकेनौँ। यस्तो राम्रो मौसम छ। फाइनली गाइज हामी चाहिँ बौद्ध स्तूपा घुमिसकेको छौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म सबैले हेरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एकदमै राम्रो शान्त ठाउँ छ यो। तपाईँहरू पनि आउनुहोला समय मिलाएर, एकदमै शान्ति मिल्छ यो ठाउँमा चाहिँ।
सम्पूर्णले भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। ल भयो, यतातिर गाडीको पनि सबै मलाई अलिक देखाऊ यताउता 3-4 मिनटको बनाऊ। पानी परेर यात्रा चाहिँ एकदमै बिजोग भयो आज त हाम्रो यात्रा। फर्किने बेलामा चाहिँ यसरी पानी पर्यो चाबेल चोकमा आएपछि। घाम पानी परिरहेछ पुरै घाम पानी। आज चाहिँ हाम्रो यात्रा चाहिँ पानीले एकदमै बिजोग बनायो फर्किने बेलामा। एकदम यहाँ गाडी पर्खिरहेछौँ हामी, पानी परिरहेको छ, पोत लागेर चाहिँ बसेको छौँ हामी यसरी।
लास्टमा सामानै छैन।
यो दृश्य चाहिँ चाबेल चोकको हो। हामी चाहिँ बौद्ध गएर फर्किँदै गर्दा गाडीमा यो पानीले चाहिँ सबैको यात्रा कठिन बनाएको छ। आज चाहिँ सबैको यात्रा एकदमै कष्टकर बनाइरहेको छ। तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ, गाडीहरू पुरै जाम भइरहेको छ, जाम भएको एकदम जाम भएको छ गाडीहरू, एकदम जाम भएको छ गाडीहरू चाहिँ पुरै भयो होला, हुन्छ होला।